यसले पनि सृष्टिको कुरा गर्छ, यसले पृथ्वीको कुरा चाहिँ पछि गर्छ, यसले पहिल्यै गर्छ, यसले कमाउन सिकाउँछ है, यसले लिन मात्रै सिकाउँछ। बाहुनले द दा दिदी पढ्दैन, लला लिली मात्रै पढ्छ, लिने मात्रै पढ्छ, दिने पढ्दैन। भन्नुभयो? कुरा क्लियर हो। कुरा चाहिँ त्यस्तो हो, बाहुनले कहिले पनि दिँदैन, उसले लला लिली चाहिँ है मात्रै पढेको छ, द दा दिदी पढेकै हुँदैन, उसको शिक्षा नै त्यो। यसले बदल्छ त हजुर।
होइन, यस्तो भन्दाखेरि त यो सबै हिन्दू धर्मावलम्बीहरूको माथि ठुलो प्रहार भयो त यो त।
हिन्दू कहाँ भने तपाईँ फेरि हिन्दू हिन्दू भन्नु, वैदिक सनातन लेख्छ वेदले, तपाईँ हिन्दू हिन्दू भन्नुहुन्छ, हिन्दू त
वैदिक सनातन धर्म
होइन, नेपालमा त हिन्दू धर्म मान्ने मान्छेहरू पनि छ नि त, उहाँमाथि ठुलो प्रहार भयो भन्नुहुन्छ क्या अब।
भनेकै छैन नि। हिन्दू होइन नि हजुर, नबुझेर भन्यो नि त। यहाँ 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 शास्त्रले बताएको कुरा पो भन्नु पर्यो त।
हजुर,
तपाईँले हिन्दू भने हिन्दू हुने हो र? शास्त्रले चाहिँ वैदिक भन्छ, तपाईँ चाहिँ हिन्दू भन्नुहुन्छ।
शास्त्रले लेखेको छ,
यहाँ जे यहाँ मैले लेखेको हो त हजुर यो होइन, मैले लेखेको होइन नि यो त।
नेपाल सरकारले लेखेको।
ठुला ठुला ऋषि मुनिहरू तपाईँको क ख ग घ कसले लेखे? डाक्टरले लेखेको हो। डाक्टरले त क ख ग घ लेखेको होइन नि। 1 देखि 9 सम्मको अङ्क कसले बनायो? 1 देखि 9 सम्मको अङ्क कसले बनायो? आउँछ तपाईँलाई? क ख ग घ सुन्नु त, म किन भन्ने, म सरकारको तलब खायो र होइन, म त्यतिकै शिक्षा दिन्न नि, शिक्षा दिनु त दाम चाहिन्छ नि हजुर।
कसले बनाएको बनाइदिनुहोस् न त भाइ। हजुर,
यो भनेपछि तपाईँ पनि ले मात्रै पढ्नुहुन्छ।
ल सर, त्यसो भए अब हामी हाम्रो
ले।
मेरो कुरा बुझ्नु न, मेरो कुरा चाहिँ बुझ्नु न।
होइन डाक्टर साहब हाम्रो हजुर
म तपाईँलाई एउटा कुरा प्रश्न भनिहालौँ। क ख ग घ एउटा अक्षर परिन्छ, अनि स चाहिँ किन तिनवटा परिन्छ?
किन किन तिनवटा पर्ने, किन परिन्छ सर भन्नुहोस् न।
किन तिनवटा परिन्छ? होइन, क ख ग घ एउटा एउटा अक्षर पर्ने, स चाहिँ तिनवटा परिन्छ, फेरि तिन अर्को स पनि छ, तिनवटा परिन्छ, किन परिन्छ?
यो मोटो छ, पातलो छ, पेट चिरे छ हो तिनवटा।
त्यति ज्ञान त छैन। अनि म डाक्टर हुँ भनेर कलम हेरेर बिरामी ठग्छ। यहाँ मसँग त कालीजार खाए कालीजार हो यो, होइन, फर्केरी भए फर्केरी हो यो, होइन, जामुनो भए जामुनो हो यो, होइन, जे हो त्यो हो। ऊ यहाँ पाइल्सको उपचार गर्न आउँछ नि, ऊ यहाँ बस्नु भनेर नाङ्गे रात जे हो त्यही, ऊ उहाँको श्रीमतीले देखाएर यस्तो भनेर गर्ने हो यहाँ, होइन। यहाँ त त्यस्तो भित्र लगेर अपरेसन कोठा लगेर यहाँ हरियो बाँधेर ढोका लगाएको छ, के गर्छ के गर्छ, अब कति ठग्या ठग्या, औषधि मात्रै किन्न जा भन्छ, कति किन्ने औषधि, होइन। यो नेपालको स्वास्थ्य नीति गलत छ, आयुर्वेदमा त्यस्तो गलत हुँदैन। आयु र वेद, आयु र वेद, आयु भनेको बचाउने, वेद भनेको विज्ञान, यसैले अनुसरण उहाँले गर्नुहुन्छ। यस कारणले प्रकाश भुजेलले गरेका कामहरू सराहनीय छन्, मान्न लायक छन्। गरिबलाई उहाँले गरेको जुन दिनदुखीलाई गरेको कर्महरू नै असल धर्म हो, त्यही नै त्यसैले नै उहाँलाई पुगेको छ। जसलाई जति दिन पुगेको छ, त्यो डाक्टरले बाटो हिँड्छ हिँड्छ त, उहाँलाई त जसलाई जति दिन पुगेको छ। के हो के हो, मै अचम्म हुन्छु। मै।